विशेष गरेर हामीले के बुझ्नुपर्छ भनेपछि आज चाहिँ हामी कुन दिशामा गइरहेका छौँ र हाम्रो जीवनमा किन विपत्ति आइरहेको छ, त्यो चाहिँ हामीले हेर्नुपर्नेछ। आमेन। आज देख्नुहोस्, झुटा शिक्षाहरूको बारेमा आज म तपाईँको आँखा खोल्नेछु। जति पनि मण्डली परिवारहरू हुनुहुन्छ, अलिकति कानसँग सुन्नुहोस् है, तपाईँहरूले चाहिँ सुन्नुपर्नेछ। आज तपाईँको घरमा समस्या आउनुको कारण के छ भनेपछि तपाईँले बाइबल नपढेको कारणले, तपाईँको सङ्गत कोसँग छ त्यो सङ्गतको कारणले गर्दाखेरि, तपाईँ कोसँग उठ्नुहुन्छ, कोसँग बस्नुहुन्छ, तपाईँको उठाइ र बसाइको कारणले गर्दाखेरि। यदि अघि नै मैले पहिले नै तपाईँलाई भनेको थिएँ, यो फुल चाहिँ तपाईँले लारीमा किन्नुभयो भने तपाईँले 150मा पाउनुहुन्छ। जब यहीलाई सोरुममा जानुभयो भने तपाईँले 500मा पाउनुहुन्छ। यही नै तपाईँले लद्दाखबाट माथि खाडीमा जानुभयो भने यही फुललाई तपाईँलाई 1000 पर्दछ। किमत फुलको होइन, ठाउँको किमत छ। के को किमत छ? ठाउँको, जग्गाको किमत छ। त्यसैले तपाईँ कस्तो ठाउँमा को व्यक्तिसँग तपाईँको सङ्गत छ, त्यसैसँग तपाईँको तुलना हुन्छ र तपाईँको किमत हुन्छ। हालेलुया।